नलेखिएका जति छन् कुरान बाइबल र गीतामा, नलेखिएका जति छन् कुरान बाइबल र गीतामा, ती सबै लेखिनेछन् आज हाम्रा कवितामा। नमस्कार, म भवानी नेपाल अभागी, हाल प्रवासको बसाई युएई दुबई, घर सुनसरी इटहरी। पहिलो पटक सिर्जना वाचन डबली युएईको 11औं श्रृङ्खलाको साथमा मेरो यो पहिलो वाचन हो। आशा छ अब निष्क्रियबाट म सक्रियतर्फ लाग्नेछु। मेरो कविताको शीर्षक छ चितामाथिको मेरो लास। ऊ परबाट हेरिरह्यो मेरो अर्धचेत आत्माले, ऊ परबाट हेरिरह्यो मेरो अर्धचेत आत्माले मेरो पार्थिव शरीरमाथि। ऊ परबाट हेरिरह्यो मेरो अर्धचेत आत्माले मेरो पार्थिव शरीरमाथि। हताश आत्माले उठाउन खोज्दैछन् यी पाउहरू, हताश आत्माले उठाउन खोज्दैछन् यी पाउहरू, बल लगाउँदैछन् यी पाखुरामा। म छैन अब विलिन भइसके अनि जीवन चक्रलाई सुम्पिरहेको छु। म छैन अब विलिन भइसके अनि जीवन चक्रलाई सुम्पिरहेको छु। अनि मेरो लास चाहिँ चितामाथि सुतिरहेको छ, अनि मेरो लास चाहिँ चितामाथि सुतिरहेको छ। मुटुको गति अघि बन्द भयो, मुटुको गति अघि बन्द भयो, नयनका ढोकाहरू पनि अनायासै अघि नै ढप्किए, कहिल्यै नखुल्ने गरी, कहिल्यै नडुल्ने गरी। जिउने कैयन उपायलाई सोच्दा सोच्दै, जिउने कैयन उपायलाई सोच्दा सोच्दै अचेत आत्माले मेरो अस्तित्वलाई सदाका लागि स्थायित्व गर्न सुर्किरहेको छ, तर मेरो लास त चितामाथि सुतिरहेको छ। मेरो लासको वरिपरि, मेरो लासको वरिपरि मेरा आफन्त र इष्टमित्र, मेरो लासको वरिपरि मेरा आफन्त र इष्टमित्र बहकिएर भावुक भएका निराश ती लावालस्कर। मेरो लासको वरिपरि मेरा आफन्त र इष्टमित्र बहकिएर भावुक भएका ती निराश लावालस्कर रुँदै रुँदै मेरो संज्ञाहीन ठोस वस्तुलाई घुरिरहेको छ। मेरो यो देहविहीन आत्माले अपूर्ण इच्छाहरू पूर्ण र अपुरा चाहनाहरू पुरा गर्न जुटिरहेको छ, तर मेरो लास त चितामाथि सुतिरहेको छ। स्वयं अनि आश्रित परिवारजनको स्वप्निल दियो, स्वयं अनि आश्रित परिवारजनको स्वप्निल दियो अनायासै अब आशाको मसाल बनी हुरहुरी हावामा उड्नै लाग्दा ऊ परबाट हेरिरहेको मेरो अर्धचेत आत्माले मेरो इन्द्रियहरूलाई खुलाउन खोजिरहेको छ, तर मेरो लास त चितामाथि सुतिरहेको छ, तर मेरो लास त चितामाथि सुतिरहेको छ। मेरा जीवनका हरेक एक पल, मेरा जीवनका हरेक एक पल, शरीरका सम्पूर्ण तन्तु र मांसपिण्ड, मेरा नसा नसामा बगिरहने हरेक थोपा थोपाका मूल्यवान रुधिरलाई अचेत मेरो आत्माले एकटक्क भई टोलाएर रणयज्ञ अग्निमा जली खरानी हुनै लागेको देह जगाउन खोजिरहेको छ। रणयज्ञ अग्निमा जली खरानी हुनै लागेको देह जगाउन खोजिरहेको छ, तर मेरो लास त चितामाथि सुतिरहेको छ, तर मेरो लास त चितामाथि सुतिरहेको छ। धन्यवाद।